कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्द नेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। माताजी पिताजीलाई स्मरण गर्न चाहन्छु। यहाँ उपस्थित हुनुभएका समस्त भागवत प्रेमी, स्वाध्याय प्रेमी, अध्यात्म प्रेमी समस्त दिदी बहिनी दाजुभाइहरूमा हार्दिक स्वागत गर्न चाहन्छु र मेरो प्रणाम छ। श्रीमद्भागवतको स्वाध्याय हामी गरिरहेका छौँ। आज नव वर्षको आगमन पनि, त्यसको पूर्व सन्ध्या, पूर्व दिन अनि प्रतिपदा पनि। अब भोलि नयाँ वर्षमा फेरि अगाडि बढौँला। श्रीमद्भागवतको अध्ययन यदि हामी गरिरहेका छौँ भने सबभन्दा पहिले मङ्गलाचरणका तीनवटा श्लोकहरू हामीलाई राम्ररी आउनुपर्छ भन्ने मेरो मान्यता छ। प्रारम्भका एक जन्माद्यस्य, दोस्रो धर्मः प्रोञ्झित यो वाला, तेस्रो निगम कल्पतरो। यी तीनवटा श्लोकहरू मङ्गलाचरणका रूपमा पनि रहेका छन् अनि यो बडा प्रमुख मुख्य मुख्य श्लोक यसलाई मानिन्छ। यो तीनवटा श्लोकलाई हामी अवश्य पनि अध्ययन गरौँ, यिनका बारेमा हामी जानौँ। हुन त तिनै श्लोक हामीले पढिसकेका छौँ। आजको पालो यस्तो हुनेछ, पहिलो र दोस्रो श्लोक जन्माद्यस्य धर्मः प्रोजित प्रोजित, यी दुईवटा श्लोकलाई हामीले उच्चारण गर्नुपर्नेछ। जसको पहिलो पालो आयो उहाँले पहिलो श्लोक बोल्ने अनि दोस्रो व्यक्तिले दोस्रो श्लोक चाहिँ बोल्ने। यो एउटा शुभकामना आदान प्रदानको माध्यम पनि यही श्लोक हुनेछ आज। शुभकामना कसरी दिने त भनेपछि शुभकामना भागवतका श्लोकका माध्यमबाट दिने होइन र? शुभकामना भागवतको श्लोकको उच्चारण गरेर अगाडि बढाउने। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। अब यसलाई हेरौँ, पहिलो श्लोकलाई। जन्माद्यस्य यतोऽन्वयादितरतः चार्थेष्वभिज्ञः स्वराट् तेने ब्रह्म हृदाय आदि कवये मुह्यन्ति यत् सूरयः। तेजोवारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। पहिलो श्लोक भयो। हजुरहरूले बडा गम्भीरताले यस श्लोकलाई श्रवण गर्नुहोस् है। हजुरलाई जसरी म भन्छु त्यसरी सँगै पढ्नुहोस् है, जसो मैले भन्छु त्यसै भन्नुहोस् है। जन्माद्यस्य भन्नुहोस्। अब एकजनाले आज उच्चारण गरौँ है, कसले उच्चारण गर्नुहुन्छ? ल पर्जनाजीलाई भनौँ, माथि उहाँले देखिनु भयो, पर्जनाजीले उच्चारण गर्नुहुन्छ। हजुरहरूले पनि सँगसँगै उच्चारण गर्नुहोस्। त्यसपछि हजुरहरूले सिधै श्लोक वाचन गर्नुहुनेछ आज है। हामीले यसको अभ्यास विगतका केही दिनदेखि गरेका छौँ, अझ शुद्धि होस् भनेर। यो किन गरेको? अझ शुद्धि होस् भनेर। जन्माद्यस्य भन्नुहोस्।
जन्माद्यस्य
यतो न्वयादितरतस्।
यतो नयादितरतस्
कसैले तरतः भने पनि अशुद्ध त नहोला, तर तरतस भनेपछि झन् राम्रो होला है। चार्थेष्वभिज्ञः
चार्थेष्वभिज्ञः
स्वराट।
स्वराट्।
अब यति एक लाइनलाई भन्छौँ है, आज धेरै समय लिँदैन। जन्माद्यस्य यतो न्वयादितरतः चार्थेष्वभिज्ञः स्वराट भन्नुहोस्।
जन्माद्यस्य यतो नयादितरतस्सार्थेष्वभिज्ञः स्वराट्।
तेने ब्रह्म हृदा भन्नुहोस्।
तेने ब्रह्म हृदाय
य आदि कवये
य आदि कवये
मुह्यन्ति यत् सूरयः।
मुह्यन्ति यत् सूरयः।
तेजो वारिमृदां
तेजो वारिमृदां
यथा विनिमयो
यथा विनिमयो
यत्र त्रिसर्गो मृषा
यत्र त्रिसर्गो मृषा
धाम्ना
धाम्ना
स्वेन
स्वेन
सदा निरस्तकुहकं
सदा निरस्तकुहकं
सत्यं परं धीमहि।
सत्यं परं धीमहि।
मैले पुरा श्लोक वाचन गर्छु, आज धेरै समय लगाउँदिनँ है। अनि पुरा श्लोक हजुरले पनि वाचन गर्नुहोस्। अनि त्यसपछि कसले वाचन गर्ने इच्छा गर्नुहुन्छ? मैले भनेपछि जबरजस्ती श्लोक वाचन गर्नु पर्ला। अनि जसलाई राम्ररी शुद्ध छ पहिले वाचन गर्नुहोस्, अनि अलिकति सुनेपछि अरूले पछि वाचन गर्नुहोला, आफ्नो ह्यान्ड रेज गर्नुहोला है त। गर्दै जानुहोस् है। प्रजनाजीले म पछि श्लोक उच्चारण गर्नुहुन्छ, त्यसपछि हजुरका ह्यान्ड रेजका आधारमा यो श्लोक उच्चारण गर्छौँ, अनि त्यसपछि चाहिँ दोस्रो श्लोक पनि आजै वाचन गर्छौँ। अनि जतिको ह्यान्ड रेज हुन्छ त्यतिलाई हामीले उच्चारण गर्न आज भन्छौँ है। सबैले ह्यान्ड रेज गर्नुहोस् है, अप्ठ्यारो नमान्नुहोस्। जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञः स्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत् सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। फर्जनाजी,
जन्माद्यस्य यतो नयादितरतश्चार्थेष्वभिज्ञः स्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि।
अझ सबैले अर्को बोल्नेवालाले हेरिराख्नुहोस् है, पहिलेवालाले कहाँ कहाँनिर गल्ती गरेको छ विचार गरिराख्नुहोस् है।
गुरुदेव प्रणाम।
मैले भन्छु कहीँ मैले छुटाएँ भने पनि हजुरले भन्नुहोला जसको पालो आउँछ। द्यमा विशेष जोड दिनुहोस् है, जन्माद्यस्य है, यसमा विचार गर्नुहोस्, जन्माद्यस्यलाई ध्यान दिनुहोस् है। द्यको जस्तो आवाज बढी आइरहेको छ। रन्नताजी हजुरले उच्चारण गर्नुहोस्।
ओम नमो नमः। प्रणाम गुरुदेव, सम्पूर्णमा प्रणाम। नयाँ वर्षको मंगलमय शुभकामना व्यक्त गर्दै म यो उच्चारण गर्न चाहन्छु गुरुको आज्ञा अनुसार। जन्मादस्य यतो नयादितरतः सार्थे स्वभिज्ञ स्वराट् तेने ब्रह्म हृदयादि कवये मुह्यन्ति यत् सूरयः। नानी त ढोका लगाइदेऊ त एकछिन है त गुरु, म फेरि सुरु गर्छु।
सीताजी हजुरले प्रारम्भ गर्नुहोस्, उहाँको पालो फेरि दिउँला।
गुरुदेव मैले नहेरिकन भन्छु है।
आहा, नहेरिकन त चाहिएको छ।
ओम जन्माद्यस्य यतोऽन्वयादितरतः चार्थेष्वभिज्ञः स्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत् सूरयः। तेजोवारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि।
राम्रो छ दिदी, राम्रो छ। ल धन्यवाद। पुरुषोत्तमजीलाई मैले अनुरोध गरेँ, त्यसपछि रन्नताजीले भन्नुहुन्छ। पुरुषोत्तमजी हजुरले उच्चारण गर्नुहोला। बन्द भयो मेरो हातबाट।
नमो नमो गुरुदेव।
नमो नमः।
नयाँ वर्षको सबैमा शुभकामना। हाम्रो संयोजकज्यूको जन्मदिनको पनि उहाँलाई पनि धेरै धेरै शुभकामना।
अच्छा, संयोजकजी भन्नाले केशवराज मैनालीजीको,
होइन, लवराज भट्टज्यूको।
लवराज भट्टजीको। ल, मूल संयोजकज्यूको भएछ र मेरो तर्फबाट पनि हाम्रा आदरणीय लवराज भट्टजीलाई धेरै धेरै जन्मदिनको शुभकामना। हुन्छ, अगाडि बढ्नु।
हो जन्मादेशयतन्नयादितरतः सार्थे स्ववेज्ञ स्वराट् तेने ब्रह्महृदय आदि कवये मुह्यन्ति यत् सूरयः। तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि।
राम्रो राम्रो भएको छ। रन्नताजी अगाडि बढाउनुहोस् त।
ओम हजुर, क्षमा चाहन्छु म। आदरणीय यस योग चौतारी संयोजक आदरणीय गुरुदेवको पनि जन्मदिन परेकोमा र नयाँ वर्षको पनि मंगलमय शुभकामना व्यक्त गर्दछु र म पाठ गर्न गएँ। जन्माद्यस्य यतो नयादितरतः चार्थे स्वभिज्ञ स्वराट तेने ब्रह्महृदय आदि कवये मुह्यन्ति यत् सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। धाम।
राम्रो छ। निर्मलाजी हजुरले उच्चारण गर्नुहोला।
ॐ जन्माद्यस्य यतो नयादितरतश्चार्थे सविज्ञ सराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यसूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि।
राम्रो छ। इन्द्रजी, इन्द्रलक्ष्मीजी उच्चारण गर्नुहोला।
हजुर हस्, गुरवे नमो नमः, सर्वेभ्यो नमो नमः। यस चौतारी परिवारका संयोजक लवराज भट्ट गुरुलाई पनि जन्मदिनको मङ्गलमय शुभकामना भन्दै 2082 साल नयाँ सालको पनि गुरुजी लगायत सबैलाई शुभकामना दिँदै मैले पनि भन्ने प्रयास गर्छु। जन्माद्यस्य यतोऽन्यदातिर यदादितरतश्चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदाय आदिकवय मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि।
यो यतो नयादिमा फेरि हजुर अट्कनु भयो। यतो नयादि अलि स्पष्ट भएन। य आदि कवये भन्नु पर्थ्यो है।
यसो चाहिँ भनौँ य आदि कवय भन्ने जस्तो चाहिँ आयो। अनि आदरणीय हाम्रो संयोजक योग चौतारीका लवराजीको जन्मदिनको हामी सबैका तर्फबाट शुभकामना मैले व्यक्त गरिदिएँ। अब हजुरहरू नयाँ वर्षको शुभकामना भन्दै अगाडि बढाउनुहोला। रोदनाजी हजुर अगाडि बढ्नुहोस्।
सम्पूर्णमा नववर्षको शुभकामना तथा योग चौतारीका प्रणेता गुरुलाई पनि जन्मदिनको शुभकामनाको साथै नववर्षको शुभकामना। जन्माद्यस्य यतोऽन्वयादितरतः स्वचेष्टोऽभिज्ञः स्वराट् तेने ब्रह्महृदय आदिकवय मोहन्ति यत्सुरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसङ्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि।
अलिअलि हजुरको छुटे छुटे जस्तो लाग्छ हो। अनि यो के हो भने हजुरहरूले अरू बेला जुन बेला हामी अरूलाई अभ्यास गराइरहेका हुन्छौँ नि, त्यस बेला हजुरहरूले साधारण रूपमा लिनुहुन्छ कि, अनि यो केही चाहिँ
भनी त राखेँ गुरु, भन्दा भन्दै नभए।
अलिकति ठिक छ, यसलाई सामान्य रूपमा नलिनुहोस्। अरूले अभ्यास गरिरहेको बेलामा पनि हजुरहरूले अभ्यास गर्नुहोस् है त। ल, आशा छ यो पहिलो श्लोक हो के, त्यसैले आज मैले दोस्रो तेस्रो दिन गएर पनि यो शुद्धै होस् भनेर मैले अनुरोध गर्ने कारण यही हो। भगवती अधिकारी दिदी हजुरलाई स्वागत छ, माइक खोल्नु होला आफ्नो। यसपछि शारदा रेग्मीजी, लक्ष्मी जोशीजी, भगवती अधिकारी, भगवती अधिकारीजी
ओम नमो नमो गुरुदेव। नव वर्षको
ध्यान यतै राख्नुहोस् है। ल,
ओमको नमन। ओम जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञः स्वराट् तेने ब्रह्महृदाय यादिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। ओम।
पुरा श्लोक राम्रो छ दिदी। एउटा कुरा मात्रै भन्न चाहन्छु, आकार भएको ठाउँमा यानि कि दीर्घ भएको ठाउँमा अलिकति समय दिनुहोस्। धाम्ना स्वेन सदा, धाम्ना स्वेन सदा, यसरी दीर्घ भएको ठाउँमा टाइम दिनुहोस्, बाँकी धेरै राम्रो छ। शारदा रेग्मीजी हजुरले, लक्ष्मीजी यसपछि, शारदा पौडेल माता त्यसपछि।
ओम नववर्षको शुभकामना। ओम जन्माद्यस्य यतो नयादितरत चार्थे सुभिज्ञेश्वराट् तेने ब्रह्म हृदय आदि कवय मुह्यन्ति यत् सूरय। तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। ओम।
चार्थे स्वभिज्ञः, भिज्ये नभन्नुहोस्, भिज्ञः यसरी भन्नुहोस्, बाँकी राम्रो छ है। लक्ष्मीजी हजुरले उच्चारण गर्नुहोला।
ओम गुरुदेव प्रणाम। नयाँ वर्षको सम्पूर्णमा शुभकामना। ओम जन्माद्यस्य यतो नयादितरत सर्थे सभिज्ञः स्वराट् तेने परमहृदाय आदि कवये मुह्यन्ति यत्सूरयः।
तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि।
राम्रो छ, राम्रो उच्चारण गर्नुभएको छ। शारदा पौडेल मातालाई मैले अनुरोध गरेँ उच्चारणका लागि।
ओम हजुर, नयाँ वर्षको शुभकामना। ओम हजुर, ओम। जन्माद्यस्य यतो आदितरतः सार्थेष्वभिज्ञः स्वराट् तेने ब्रह्महृदाय आदिकवये मुदादीयते सूरय। तेजो आहारिमुदां यथा विनियमयो तत्र यत्र त्रिसर्गो मृषा ताम्रास्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि।
माताजी जन्माद्यस्य भनिदिनु होला है। अनि मुह्यन्ति त्यहाँ अलिकति हजुरको बिग्रिँदैछ, मुह्यन्ति मृषाम छैन, मृषा मात्रै भनिदिनु होला। बाँकी त हजुरले जति आशीर्वादको रूपमा उच्चारण गरिदिए पनि कमै हो। धेरै धेरै धन्यवाद हजुरलाई। नानी रामजी, राम पौडेलजी, देवी देवकोटा दिदी, कमला अर्ज्यालजी, विष्णु कुमारी कार्कीजी, यो क्रमले मैले आउनेछु। नानी रामजीलाई मैले पहिले अनुरोध गरेँ। हजुर, स्वागत छ।
जन्माद्यस्य यतो नया।
नानी रामजी।
सम्पूर्णमा नयाँ वर्षको शुभकामना। जन्माद्यस्य यतोऽन्वयादितरतरस् चार्थेषु विज्ञः स्वराट् तेन ब्रह्म हृदय आदिकवये मुह्यन्ति यत् सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्त कुहकं सत्यं परं धीमहि।
राम्रो छ, तेने भन्नु होला, बाँकी ठिक छ। राम पौडेलजी हजुरलाई स्वागत छ। हेर्नुहोस् त खुल्छ, धेरै ठोक्यो भने खुल्दैन फेरि। ल हजुर प्रयास गरिराख्नुहोस्, म देवी दिदीलाई तबसम्म भन्छु हजुर प्रयास गरिराख्नुहोस्, यसपछि हजुरले उच्चारण गर्नुहोला। देवी दिदी हजुरले प्रारम्भ गर्नु।
नमो नमो, साष्टाङ्ग प्रणाम गुरुदेव। नयाँ वर्षको शुभकामना पनि छ। यस योग चौतारीका संस्थापक गुरु लवराज भट्टज्यूलाई जन्मदिनको हार्दिक मङ्गलमय असीम शुभकामना टक्र्याउन चाहन्छु र सम्पूर्णमा ओम नमो नमः। जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञः स्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत् सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि।
रामजीको खुलेन, राम पौडेलजीको ल उहाँको खुलेन, फेरि ल उच्चारण गर्नुहोस्।
हजुर, ओम गुरुदेव।
जन्माद्यस्य यतोऽन्वयादितरतः चार्थेष्वभिज्ञः स्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदं यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि।
राम्रो छ। कमला अर्ज्यालजी
नमो नमो गुरुदेव।
नमो।
नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना सम्पूर्णलाई। आज जन्मदिन पर्नुहुने प्रणेता गुरुलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना। ओम जन्माद्यस्य यतो नयादितरत चार्थे सबि।
के भयो, नेट गयो? उहाँको नेट गयो जस्तो छ। मेरो यहाँ त सुनिएको छैन, हजुरहरूले सुन्नु भएको छ भने ठिकै छ, नभए विष्णु कुमारी कार्कीजी
नमो नमः गुरुदेव, दण्डवत।
त्यहाँ सुनिया छ? कमलाजीको केही बोलेको सुनिएको छ?
छैन गुरुदेव।
ल हुन्छ, हजुरले उच्चारण गर्नु।
सबैलाई नयाँ वर्षको शुभकामना। जन्माद्यस्य यतोऽन्वयादितरतः चार्थेष्वभिज्ञः स्वराट् तेने ब्रह्म हृदाय आदिकवये मुह्यन्ति यत् सूरयः। तेजो वारि मृदां यथा विनिमयो तत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि।
सावधानीका साथमा उच्चारण गर्नुभएको छ। यत्रको ठाउँमा तत्र बनाइदिनु भयो, बाँकी त सब ठिक छ। यत्रलाई तत्र भनियो, बाँकी ठिक छ, यसमा पनि केही आपत्ति छैन।
मेरो पाला ठ्याक्क लाइन गयो, मेरो मिलेको थियो।
हुन्छ, अब कल्याणीजी हजुरको पालो आयो।
ओम सम्पूर्णमा नमन। ओम गुरुदेव।
ओमजी।
जन्माद्यस्य यतो नयादितरतः सार्थेस्य बीज्यः सराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत् सूरयः। तेजो वारमिन्दां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना सेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। ओम।
तेजो वारी मृदाम त्यसो थियो। ल ठिक छ। गङ्गा खनालजी, बिमला चौलागाईजी, सावित्री तिमिल सिन्हाजीलाई क्रमशः मैले अनुरोध गर्नेछु। गङ्गा खनालजीले उच्चारण गर्नुहोला।
ओम नमो नमः गुरुदेव, प्रणाम।
नमो नमः।
को हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। ओम। जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञः स्वराट् तेने मरिदया वये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। ओम।
बिमला चौलागाईजी, बिमला चौलागाईजी, सावित्रीजी, छायाजी, गङ्गाजीको राम्रो श्लोक उच्चारण छ।
ओम गुरु प्रणाम।
अब चारजनाको ह्यान्ड रेज छ।
ओम गुरु प्रणाम।
आज मैले जतिले ह्यान्ड रेज गर्नुहुन्छ उहाँहरूलाई भनेर फेरि दोस्रो श्लोकमा मैले जानेछु।
नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँदै हजुरलाई सम्पूर्णलाई शुभकामना। यस योग चौतारीका संस्थापक गुरुको जन्मदिनको मङ्गलमय शुभकामना टक्र्याउँछु। ओम
जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञः स्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत् शूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि।
राम्रो छ हजुरको। सावित्री तिमिल्सिनाजी।
ओम नमन प्रणाम गुरुदेव। सर्वप्रथम चौतारी संयोजक श्रद्धेय गुरुलाई जन्मदिनको हार्दिक मंगलमय शुभकामना टक्राउँछु। यसै गरी यहाँ उपस्थित सम्पूर्ण श्रद्धेय गुरुज्यू लगायत सम्पूर्ण उपस्थित दिव्यजनहरूमा आउँदै गरेको नयाँ वर्ष 2082 सालको हार्दिक मंगलमय शुभकामना टक्राउँदै म पनि एउटा यो श्लोक भन्ने कोसिस गर्छु गुरु हजुर। ओम जन्माद्यस्य यतोऽन्वयादितरस् चार्थेष्वभिज्ञ स्वराट् तेने ब्रह्महृदायक आदिकवये मुह्यन्ति यस्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। ओम।
राम्रो छ सावित्रीजीको। अब छाया पाण्डेजीलाई मैले अनुरोध गरेँ।
ओम गुरुदेव। नयाँ वर्ष विक्रम सम्वत 2082 सिद्धार्थ संवत्सरको सम्पूर्णमा शुभकामना, मंगलमय शुभकामना गर्दै लवराज गुरुको जन्मदिनको मंगलमय शुभकामना म यो मंगलाचरण भन्न गइरहेछु। ओम जन्माद्यस्य यतो नयादितरतश्चार्थेष्वभिज्ञ स्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। ओम।
राम्रो छ। गायत्री सापकोटाजी, हजुरले उच्चारण गर्नुहोला। गायत्रीजी।
ओम गुरुदेव नमः। सम्पूर्ण जन्माद्यस्य यतोऽन्वयादिप्रतश्चार्थे सुराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदं यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि।
राम्रो छ, आवाज काटिएर आयो तर पनि ठिक छ। निराजीलाई मैले अनुरोध गरेँ।
नमो नमो गुरुदेव। नयाँ वर्ष 2082 सालको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। म यो मङ्गलाचरण नहेरिकन भन्ने प्रयास गर्छु गुरुदेव। जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञः स्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि।
राम्रो उच्चारण गर्नुभएको छ, राम्रो छ।
मन्जुजीलाई मैले अनुरोध गरेँ, मन्जुजी पछि इन्दिरा आचार्यजी।
ओम गुरु, मेरो माइक खुल्यो कि नै? ल खुल्यो खुल्यो, आवाज सुनिहाल्यो। आज भोलिको जन्मदिनको लवराज गुरुलाई जन्मदिनको लाखौँ लाख शुभकामना दिँदै और नयाँ साल जन्मदिन 82 साल, अब 81 गई 80 दिन छ, भोलि 82 लागिहाल्यो। 82 साल भयो। गुरुलाई अरू सबै दिदीबहिनी दाजुभाइ जतिलै अहिले उपस्थित हुनुभएका छन् सबैलाई नयाँ सालको लाखौँ लाख शुभकामना, बाँचिरह निका भइरह भन्न चाहन्छु। अब म पनि भन्छु गुरु है। जन्माद्यस्य यतो नयादितरतसु चार्थे स्वभिज्ञः स्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत् सूरयः। तेजो वारि मृदं यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि, सत्यं परं धीमहि।
राम्रो उच्चारण गर्नुभयो त मन्जुजीले त अलिकति ह्रस्व दीर्घमा अलिकति अलिकति फरक छ, नभए त राम्रो उच्चारण गर्नुभएको छ है। जस्तै सूरयः, मृषा, धाम्ना, अलिअलि ह्रस्व दीर्घमा हेर्नु होला, बाँकी त बढिया गर्नुभएको छ उच्चारण है। जन्माद्यस्य भन्नु होला है। इन्दिरा आचार्यजी हजुरले उच्चारण गर्नुहोस्, यसपछि शोभाजी।
नयाँ सालको सम्पूर्ण गुरुहरू लगायत सम्पूर्णमा शुभकामना। लवराज गुरुलाई जन्मदिनको नयाँ सालको धेरै धेरै शुभकामना। मैले पनि यो प्रयास गर्छु गुरु। जन्मध्यस्य यतो नुवयादि तर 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 सोचा चा जन्मध्यस्य यतो न।
तपाईँ मसँग भन्नुहोस् त, मसँग भन्नुहोस् त, मसँगै भन्नुहोस्।
हजुर होइन म हस् हस्।
जन्माद्यस्य
जन्माद्यस्य
यतो नयादितरतस्
यतो नुआदितरतस्
चार्थे स्वभिज्ञः स्वराट।
चार्थेष्वभिज्ञासुराट्
अब पढ्नुहोस् ल। तेने
तेने ब्रह्महृदय आदि कवये मुह्यन्ति यत् सूरय। तेजो वारि मृदं यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि।
ल, राम्रो छ। शोभाजी हजुरले उच्चारण गर्नुहोला।
प्रणाम हजुरहरू सम्पूर्णमा नयाँ वर्षको शुभकामना। आज जन्मदिन पर्ने गुरुलाई धेरै धेरै शुभकामना। मेरो पनि आज जन्मदिन हो।
ल, शोभाजीलाई पनि जन्मदिनको हामी सबैका तर्फबाट, मेरो तर्फबाट हार्दिक शुभकामना छ।
हजुरहरूसँग आशीर्वाद।
धेरै धेरै शुभकामना। हुन्छ।
प्रणाम गुरुदेव, म सुरु गर्छु। जन्माद्यस्य यतोऽन्वयादितरतः चार्थेष्वभिज्ञः स्वराट् तेने ब्रह्महृदयादिकवय मुह्यन्ति यत् सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि।
ल, आज अझ अभ्यास गर्नुहोस् है त, अझ अभ्यास गर्नुहोस्। आज जन्मदिन छ, धेरै कुरा अन्य नगरौँ, अभ्यास गर्दै रहनुहोला।
यो श्लोक जो हामीले पढ्यौं नि, हामीले धेरै श्लोक यसलाई पढिसकेका छौँ धेरै पटक चाहिँ। भागवतको पहिलो श्लोक हो, मंगलाचरण हो। यसलाई बुझ्नुहोला हजुरहरूले। जन्मादि अस्य यतः, जसका द्वारा यो संसारको जन्मादि हुन्छन्, अर्थात् जन्म पालन र संहार हुन्छ, अर्थात् सृष्टि पालन र संहार हुन्छ जुन भगवानका कारणले, जुन सत्य स्वरूप परमात्माका कारणले। अन्वयादि तरतस, किनकि त्यो सबै सद्रूप पदार्थहरूमा रहेको छ, सत पदार्थमा रहेको छ, असत पदार्थ भन्दा पृथक रहेको छ। अर्थेष्वभिज्ञः चार्थेष्वभिज्ञः स्वराट, त्यो चेतन हो, स्वयं सबै कुरालाई जान्नेवाला हो, परतन्त्र होइन, स्वराट हो। स्वराट भन्ने आफू चम्कनेवाला, आफू नै प्रकाशित हुनेवाला हो, अर्काद्वारा प्रकाशित हुने होइन। तेने ब्रह्म हृदय आदि कवये, उनै भगवानले यो ब्रह्मा आदिका हृदयमा वेद ज्ञानको विस्तार गर्नुभएको हो। यो वेद ज्ञान यस्तो छ जो भगवानले विस्तार गर्नुभयो। यत सूरयः मुह्यन्ति, ठुल्ठुला विद्वानहरू यसका बारेमा मोहित हुन्छन्। तेजो वारि मृदाम यथा विनिमयो, तेज भन्नाले प्रकाश, वारी भन्नाले जल, मृदाम भन्नाले माटो। हेर्नुहोस्, यो एक अर्कामा एक अर्काको भ्रम भइरहेको हुन्छ। तेजमा जलको, जलमा माटोमा माटोको, माटोमा जलको, यानि कि जलमा थलको, थलमा जलको, यस प्रकारको भ्रम भइरहेको हुन्छ। अनि यो सबै कहीँ सत्य जस्तो यो संसार प्रतीत हुन्छ भने कहीँनिर हामीलाई अर्कै देखिन्छ। यो त्रिसर्ग मृषा, अब कहिले काहीँ कस्तो हुन्छ, त्रिसर्ग अमृषा, यो सृष्टि झुटा हो, वास्तवमा यो होइन, एकछिनको खेल जस्तो हो, तर पनि यो सत्य जस्तै लाग्छ हामीलाई। जो नित्य कुरा हो नि त्यो सत्य हुन्छ। कुरा बुझ्नुभयो नि, सत्यको परिभाषा के भयो? जो नित्य हुन्छ। हजुरले यसलाई यस्तो सम्झनुहोस्, के यो शरीर नित्य रहन्छ? रहँदैन, त्यसैले यो झुटो भयो। अनि यो चेतन आत्मा नित्य रहन्छ? हो, रहन्छ, त्यसैले यो सत्य हो। धाम्ना स्वेन सदा निरस्त कुहकम, परमात्माले आफ्नो ज्योतिका द्वारा यो मायालाई, यो मायाका कार्यहरूलाई निरस्त गरिदिनु भएको छ, हटाइदिनु भएको छ। यस्ता जो परमात्मा हुनुहुन्छ, सत्यम परम धीमहि, यस्ता सत्य स्वरूप परब्रह्म परमात्मालाई ध्यान गर्दछौँ, धीमहि वन्दना गर्दछौँ। भागवतको जो यो ज्ञान छ, यो पूर्ण रूपमा सत्य स्वरूप परब्रह्म परमात्माको यो ज्ञान हो। एउटा कुनै देव विशेष भनेर हामी यस ज्ञानलाई नसम्झौँ। त्यसैका लागि यो मंगलाचरण दिने बेलामा व्यासजीले सत्य स्वरूप परमात्माको सत्यम परम, परब्रह्म सत्यस्वरूप परब्रह्मको धीमहि ध्यान गर्दछौँ। या परमात्मा, परमात्मा भन्नु परब्रह्म भन्नु एकै कुरा हो। परब्रह्म परमात्माको ध्यान गर्दछौँ, प्रणाम गर्दछौँ हामीले भन्यौँ भने शब्द दुईटा भए पनि एउटै हो। अब यस्तै जो यो अर्को श्लोक छ, धर्मः प्रोज्झित, प्रोज्झित, जसले भन्नुभएको छैन उहाँ तयार हुनुहोला। दुई चारजनाको ह्यान्ड रेज गरेपछि उहाँलाई सिधै श्लोक भन्न चाहिँ हामीले दिन्छौँ। जसले भन्नुभएको छैन उहाँले तयार हुनुहोला। उहाँहरू कोही तयार हुनु भएन भने एक दुईजनालाई मात्रै हामीले दिन सकौँला, ह्यान्ड रेज गर्नुहोला। धर्मः कस्तो छ यो सुनिराख्नुहोस् पनि है। धर्मः प्रोज्झित, प्रोज्झित कैतवोत्र परमो निर्मत्सराणां सतां। धर्मः प्रोज्झित कैतवोत्र परमो निर्मत्सराणां सतां। वेद्यं वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्, तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः। सद्यो हृद्य हृद्य सद्यो हृद्य वरुध्यते ध वरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्, शुश्रूषुभिस्तत्क्षणात्। यो जो ग्रन्थ हो श्रीमद्भागवतको, महामुनि व्यासजीद्वारा रचना गरिएको हो। यसमा कुनै पनि कामनाले रहित पदार्थको, परम तत्त्वको, परम धर्मको निरूपण गरिएको छ। अत्र परमो, परम धर्मको निरूपण गरिएको छ। अनि सज्जनहरूका द्वारा, सत्पुरुषहरूका द्वारा जान्ने योग्य वास्तविक जो परमात्मा तत्त्वको हो, यो ग्रन्थमा निरूपण गरिएको छ। यो कस्तो हो? तापत्रयोन्मूलनम, तीनै प्रकारका तापलाई उन्मूलनम, जडैदेखि नष्ट गरिदिनेवाला, परम कल्याण गरिदिनेवाला यो शास्त्र हो। जब यति तीनै तापलाई नष्ट गरिदिने, परम कल्याण दिनेवाला यो शास्त्र हो भने अन्य साधन कहाँ खोज्नु, कुन अन्य शास्त्रका पछि लाग्नु, त्यसको आवश्यक छैन। जुन बेला सुकृतिजन सज्जनहरू यसलाई सुन्ने इच्छा गर्दछन्, ईश्वर परब्रह्म परमात्मा त्यसै बेला अविलम्ब त्यसका हृदयमा आएर बन्दी बन्दछन्, बाँधिन्छन्। भगवान हृदयमा आएर आफै बाँधिनुहुन्छ, बाहिर जाने इच्छा पनि गर्नुहुन्न। यसैलाई विचार गर्नुहोला यो श्लोकलाई। निर्मलाजी, बालकृष्ण दादा, निराजी तीनजनाले पहिले उच्चारण गर्नुहोला। मैले पालो पालो अनुरोध गर्दछु। निर्मलाजी।
धर्मः प्रोजितकैतवोऽत्र परमो निर्वत्सराणां सतां वेद्यं वास्तवमात्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तक्षणात्।
पहिलो श्लोक उच्चारण गर्नुभएको थियो, अलिकति हडबड गर्नुभएको थियो। यो वाला श्लोकमा राम्रो उच्चारण गर्नुभएको छ। ल धन्यवाद। बालकृष्ण दादा हजुरको पालो आयो, माइक खोल्नु होला।
नयाँ वर्षको शुभकामना गुरुवर सम्पूर्णमा। यो वर्षमा सबैको हँसिलो अनुहार हेर्न पाइयोस्, भगवानको कृपा मिलोस् प्रभु।
जय हो, सबैको हँसिलो अनुहार है दादा।
हजुर हजुर, मैले सुरु गरेँ हजुर।
आहा, ल
धर्मः पप्रोजचितकैतवोत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवो मत्र वस्तु शिवदं तापत्रयो नमूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्यो हृद्यवरुद्धे तत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। ओम हजुर।
अलिअलि अट्किएको छ दादा। अब हजुरले नित्य निरन्तर स्वाध्याय गरिरहनुहुन्छ, तर पनि हेरिराख्नुहोस्, अलिकति अझ विचार गर्नुहोला श्लोकको उच्चारणमा। निराजी हजुरले अब यसपछि पनि एकजनाले कसैले भन्नुहुन्छ भने यहाँको धेरैको मनमा छ, म पनि भन्छु म पनि भन्छु भन्ने मलाई थाहा छ। मैले चाहिँ आजको मितिमा नाम नलिने भनेको छु, त्यसैले हजुरहरूले ह्यान्ड रेज गर्नुपर्ने हुन्छ। निराजी एकजनाको अझ लिन्छौँ।
नमः गुरुदेव।
ल गङ्गाजी भयो। अब समय रह्यो भने अरूलाई गरौँला। निराजी
धर्मः प्रोक्षितकैतवोऽत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्।
ल राम्रो छ। निराजीको त बिल्कुल नीर भने पानी, जल हैन, जलको प्रवाह भए जस्तो। ल राम्रो छ। गङ्गाजी, अब नीर कहाँ बग्यो? गङ्गाजीमा बग्यो। ल
हस्, नमो नमो गुरुदेव। म पनि प्रयास गर्छु। धर्मः प्रोक्षितकैतवोत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमन्त्रवस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्यो नित्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। ओम।
त्यसैले मैले सुरुवातमा यसलाई 2-3 पटक भनेको थिएँ। ल जल कहाँ बग्यो? गङ्गाजीमा। गङ्गाजी कहाँबाट निस्किन्? विष्णुजीका चरणबाट है। अनि गङ्गाजीलाई के भनियो? गङ्गा देवी भनियो है। ल विष्णुजी,
नमो नमः गुरुदेव। धर्मः प्रोजित कैतवोत्र वेद्यं वास्तवमत्र वसतु शिवदं तापत्रयोन्मूलनं। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्यो हृद्यवरुध्य सद्यो हृद्यवरुध्य यत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। गल्ती भयो।
अलिकति विचार गर्नुहोला, फेरि आधा पहिले मैले सुन्न पनि भ्याएन हजुरको नेटका कारणले। ल देवी दिदी, हजुरले अब 9:15 भइसक्यो, यसैले देवी दिदीको नै अन्तिम हामीले मान्नुपर्छ। देवी दिदी हजुरले अगाडि बढाउनु होला।
नमो नमो गुरुदेव। धर्मः प्रोज्झित कैतवयो तवोत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्।
धेरै धेरै धन्यवाद सबै महानुभावहरूलाई। यो हामीले प्रोजित कैतवः, यो प्रोजित कैतवको अर्थ भयो कि जहाँ फलको कामना छैन। यस्तै यो स्वाध्याय पनि हो। यहाँ हाम्रो पनि कुनै फलको ज्यादा कामना छैन, निस्वार्थ रूपले पढौँ पढाउँ भन्नेवाला यो भावना हो। यसैका साथमा अगाडि बढेका छौँ। आज धेरैजनाले उच्चारण गर्नुभयो, धेरैले मन भएर पनि गर्नु भएन, गर्नुभयो त्यसका लागि धन्यवाद, गर्न सक्नु भएन त्यसका लागि पनि धन्यवाद। जसरी भए पनि हामीले धन्यवाद नै दिने हो, किनकि अब नयाँ वर्षमा भनिहाल्नुभयो, हँसिलो मुहार रहोस्, हँसिलो अनुहार हजुरले आफ्नो बनाउनु होला। हँसिलो अनुहार कहाँबाट बन्छ भने हृदयमा प्रसन्नता भएपछि बाहिर आफै झल्किन्छ। कहिलेकाहीँ बाहिर हाँसो भित्र दुःख हुन्छ, तर मैले प्रार्थना गर्दछु हजुरको हाँसो भित्रैबाट हाँसो आओस्, भित्रैबाट प्रसन्नता झल्कोस्। नयाँ सालको शुभकामना। अब यो त एक प्रक्रिया मात्रै हो नयाँ साल भन्नु। प्रत्येक दिन बिहानी मैले सधैँ भन्छु, प्रत्येक दिन बिहानी सधैँ हाम्रो नयाँ एउटा जन्म हो। यसको हिसाबले विचार गर्नुहोस्, यो सृष्टि कस्तो अलौकिक छ, दिव्य छ, हामीलाई नित्य निरन्तर जन्म दिइरहेको छ। यसै नयाँ सालको पूर्व दिनको समयमा हजुरहरू सबैको आउनेवाला वर्ष जो हामीले मानेका छौँ मङ्गलमय रहोस्, प्रसन्न रहनुहोला, स्वस्थ चित्तले स्वाध्याय गर्नुहोला, आफू गर्नुहोला, आफू अनुकूलका अन्य महानुभावहरूलाई पनि आमन्त्रण दिनुहोला, बोलाउनुहोला, स्वाध्याय गराउनुहोला। अनि यहाँ सुन्न सकेन भने युट्युबमा सुन्नुहोला, अनि मेरो नाम सर्च गर्नुहोला, युट्युबमा सर्च गरेर युट्युबमा सुनिराख्नुहोला, अरूलाई पनि त्यसको लिङ्क पठाइदिने गर्नुहोला ताकि अरूलाई पनि लाभ मिलोस्। दिक्क नमान्नुहोला, राम्रो माया मान्दै स्वाध्याय गरिरहनुहोला। जबसम्म यो अनुकूलता चलिरहन्छ हामीले स्वाध्याय गरिरहन्छौँ। सबैको दिन शुभ रहोस्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। हजुरहरूको दिन शुभ रहोस्, सबैको मङ्गल होस्, जय जय होस्। ओम।